सेवा सम्पूर्णमा आज चाहिँ हामी एयरपोर्ट आएछौँ टिका दाईलाई काठमाडौँ पठाउनलाई उपचारको लागि है। हाम्रो भूतपूर्व वडा अध्यक्ष खाँदबारी 9 को हुनुहुन्छ, उहाँ चाहिँ बिरामी भएको कारणले गर्दाखेरि आज हामी तुमलिङटारबाट काठमाडौँ पठाउँदैछौँ वीर हस्पिटल उपचारको लागि दाजुलाई। हामी सबैजना भेला भएको छौँ है यहाँनिर दाजुलाई पठाउनलाई, होइन त भिनाजु? उपचारको लागि हामी पठाउँदैछौँ नि है टिका दाईलाई।
कसलाई गरे?
भ्लग बनाउनु भएको।
तुमलिङटारको एयरपोर्ट। हामी चाहिँ यहाँ टिका दाईलाई पठाउनलाई सबैजना बसेका छौँ। टिका दाईको लागि सबैजना काठमाडौँ उपचारको लागि हामी पठाउँदैछौँ, होइन त भेना?
हजुर।
ल।
टिकाराम हाम्रो वडाध्यक्ष कुमार टिकाराम कुमालको शीघ्र स्वास्थ्य लाभको कामना सहित हामी यहाँ अब काठमाडौँ पठाउँदैछौँ।
कुमाल। पठाउँदैछौँ। हामी सबैजना भेला भएको छौँ एकदम केही दिनको लागि।
यो
दुइटा चाहिँ
यहाँ पूर्णिमा बहिनी नि पुरा एक्टिभ भएर लागि परेको छ है। अब दाजुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी त शुभचिन्तक हो नि त, होइन?
तिलक तामाङको
हो नि, एकदम एकदम।
बोल्ने होइन, यो चाहिँ के हो फेरि थाहा।
हामी चाहिँ टिका दाईलाई काठमाडौँ बिदाई गरेर अब घर फर्क्यौँ।
बिदाई गरेर हामी पनि घर जाँदै गरेको अवस्था।
हामी नि घर अवस्था। टिका दाईलाई बिदा गर्नु भयो नि त, बिदा गरेर हामी घर जा हामी यति धेरै लाभको कामना
बिदा गरियो भर्खर। सेवायात्रा सहित शीघ्र स्वास्थ्य लाभको कामना सहित उहाँलाई सेक्युरिटी चेक गरेर भित्र पठाएर हामी रिटर्न भयौँ।
यो न प्लेन पनि बसिसक्यो, प्लेन भइसक्यो।
प्लेन भइसक्यो।
ल हाम्रो तुमलिङटार एयरपोर्ट, अरुण उपत्यका, विश्वको सबैभन्दा होचो उपत्यका।
तुमलिङटार विमानस्थल।
होइन, तर हाम्रो एकछिन
होइन, कति चाहिँ होइन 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 भन्न भाइ, मान्छे मिल्दाखेरि एकैछिनको सल्लाहले
ल प्लेन टिकाराम दाईलाई चाहिँ बिदाई गरेर फर्किँदै हामी।
नमस्ते गुरुजु।
ल बुद्ध एयर तुमलिङटार। ल खोइ त अनि बिमला आयो त। सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु। टिका दाईलाई बिदा गरेर आइयो।
आइयो,
अब फेरि है वीरमा टिकट पनि काटियो, यहीँ बसेर हामी ठुलो जहाज चढाइयो।
काटियो, ठुलो जहाज पनि चढाइयो, ठ्याक्कै प्लेन पनि आयो।
अनि हामी आयो, हामी चाहिँ अब घर हिँडेको, अब भात खाने गएर
अनि हाम्रा चाहिँ अब सानो चाहिँ अब सल्लाहले उसलाई पठाइयो।
भइयो।
कसले पकाएको छ पनि खाने हो, तर कसले पकाएको
ल भात चाहिँ कसले पकाएको छ? ल सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
पापले हिजोदेखि भात खाइएको छैन।
हिजोदेखि भात खाँदा थुप्रा छु।